नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
NRC विषय गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका भातृ सङ्गठनका प्रतिनिधिहरूद्वारा जिल्लापाललाई ज्ञापन। यसरी नै खरसाङमा पनि खरसाङ महकुमा समितिका भातृ सङ्गठन प्रतिनिधिहरूद्वारा र्याली साथै महकुमा अधिकारीलाई ज्ञापन। भारतीय जनता पार्टी युवा मोर्चा प्रतिनिधिहरूद्वारा 38 नम्बर समष्टि अन्तर्गत कागे ग्राम पञ्चायतको भ्रमण। कालेबुङको डम्पिङ यार्ड पुनः सञ्चालन गर्न भालुखोपका दुईवटा संस्था र कालेबुङ नगरपालिका बीच सम्झौता। मङ्गलधाममा चलिरहेको सप्ताहव्यापी रजत जयन्ती समारोहको पाँचौं दिन पनि आज विभिन्न कार्यक्रमको साथ सम्पन्न। पहाड तराई डुवर्सका चिया श्रमिकहरूको बोनस विषयमा श्रमिकहरूलाई कसैले पनि भ्रममा नपारिदिने गोरामुमो प्रतिनिधि धीरज राईको भनाई। हु केयर्सद्वारा विद्यार्थीहरूलाई लिएर टाउन हलमा सामाजिक सचेतना अनि करियर गाइडेन्स कार्यक्रम सम्पन्न। अनि एलआइसी कालेबुङ शाखाद्वारा 12औं स्थापना दिवस पालन। एनआरसी विषय लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूद्वारा कालेबुङ जिल्लापाललाई ज्ञापन बुझाइएको छ।
अहिले घरी एनआरसी चर्चाको विषय बन्दै गइरहेको छ। यसरी एनआरसी विषय सबैतिर चर्चा चुलिएकै बेला यता गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय समितिको निर्देशमा आज कालेबुङका विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूद्वारा जिल्लापाललाई ज्ञापन बुझाइएको छ। स्थानीय डम्बर चोकबाट शिक्षक सङ्गठन, अस्थायी कर्मचारी, जुस्लु चालक महासङ्घ आदि आदि विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूद्वारा र्याली निकालिएको थियो। र्याली जिल्लापाल कार्यालय पुगी विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरूले जिल्लापाल समक्ष ज्ञापन बुझाएका थिए। गोर्खाहरूलाई एनआरसीबाट अलग्गै राखिनुपर्ने, आसामका गोर्खाहरूको पक्षमा कालेबुङवासी साथमा रहने बताइएको छ। र्यालीलाई मोर्चा साङ्गठनिक सचिव विनय घिसिङ, युवा मोर्चा महासचिव अमिर बस्नेत आदि आदिले सम्बोधन गरेका थिए। यसरी नै माध्यमिक शिक्षक कल्याण सङ्गठनका सिबी गुरुङले सम्बोधन गर्दै यो विषय केवल पार्टीको विषय नरहेर सम्पूर्ण गोर्खाको विषय भएको बताएका छन्।
एनआरसी विषय लिएर चाहिँ हाम्रो विरोध होइन। एनआरसीको जुन चाहिँ प्रक्रिया भारत सरकारले लगाएको छ, यसमा चाहिँ हाम्रो अलिकति नाराजगिता छ। अनि यो प्रक्रियालाई चाहिँ संशोधन गर्नुपर्छ। यही प्रक्रिया चले सायद भारतीय अरू हाम्रो गोर्खाहरूलाई पनि ठुलो क्षति हुनसक्छ भविष्यमा। भविष्यमा यो समस्यामा नपरौँ भनेर नै हामी अलिकति एडभान्समा यो सबै कुरालाई हामी एउटा जागरुक गर्ने, एउटा डिएमलाई बताएर भारत सरकारलाई पनि हाम्रो डिमान्ड राखिने, हामी एउटा ओरिजिनल इन्हेबिटेन्ट हामीलाई जसरी आसाममा त्यहाँको सन्थाल जाति, त्यहाँको आदिवासीलाई जसरी उहाँले ओरिजिनल इन्हेबिटेन्टमा सूचीमा राखेको छ, यही क्रममा चाहिँ हामीलाई पनि, गोर्खाहरूलाई पनि, कालिम्पोङ दार्जिलिङमा समस्त भारतमा बसेको गोर्खाहरूलाई पनि ओरिजिनल इन्हेबिटेन्टमा राखिनुपर्छ भन्ने, अनि यो प्रक्रियामा हाम्रो अलिकति नाराजगिता छ भनेर चाहिँ भारत सरकारसम्म पुर्याइदिने निवेदन चाहिँ हामी डिएम मार्फत हामीले मेमोरेन्डम चढाएको छौँ। यही हो हाम्रो कुरा। हामीले चाहिँ टिचर्स अर्गनाइजेसनले चाहिँ यसरी चाहेको छ कि समस्त पोलिटिकल पार्टीहरूलाई एउटै जग्गामा राखेर विभिन्न स्कुलका 11 12 का ठुलो नानीहरूलाई र समाजका अग्रज जसले चाहिँ हाम्रो समाजको निम्ति केही चिन्ता गर्नुहुन्छ त्यस्तो विशेष व्यक्तिहरूलाई राखेर कालिम्पोङमा एउटै, जसरी पहिलाको आन्दोलनमा गोर्खाल्यान्ड अन the table भनेको जस्तै हामी चाहिँ एनआरसी अन the table भन्ने चाहिँ एउटा चेष्टा गरिराखेको छौँ। सबैलाई बुझाउने हाम्रो एउटा प्रोग्राम छ र अहिले डेट चाहिँ निश्चित भएको छैन। सबै समयले साथ दिए हामी यो प्रोग्राम गर्नको निम्ति चाहिँ हामीले एउटा अठोट गरिराखेका छौँ। र सांसद राजु विष्टज्यू धेरै विज्ञ मानिस, उमेरमा सानो भए पनि धेरै अनुभव छ, दिल्लीमा बसेको मान्छे। अनि एनआरसीमा कुनै पनि गोर्खालाई गोर्खालाई लिस्टबाट चाहिँ हट्यो भने उहाँले जुन चाहिँ कुर्सी छोड्ने कुरा गर्नुभएको छ, म चाहिँ निवेदन गर्छु प्लिज त्यही कुर्सीमा बसिदिनुहोस् र कसैलाई छोडिएकोलाई चाहिँ बरु त्यो सूचीमा हाल्ने काम गरिदिनुहोस्। उहाँले कुर्सी छोड्दा चाहिँ सायद हाम्रो समस्या चाहिँ समाधान हुन्छ जस्तो लाग्दैन। जति बेला होम मिनिस्ट्रीले, सेन्ट्रल गभर्मेन्टको होम मिनिस्टरले यदि गोर्खालाई एनआरसीबाट चाहिँ हामी यो सूचीबाट चाहिँ हटाइँदैन भनेर एउटा नोटिफिकेसन आउट गरिदियो भने सायद राजु विष्टज्यू सांसदको कुरा हामी मान्नको निम्ति बाध्य हुनेछौँ। जबसम्म एकजना पनि गोर्खा बाहिर एनआरसीको लिस्टदेखि बाहिर छ भने हामी समस्त पहाडको गोर्खाहरू त्यो अन्तिम व्यक्तिसम्मको निम्ति हामी लडाइँ गर्नको निम्ति चाहिँ तयारी छौँ।
यसै क्रममा मोर्चा प्रवक्ता भुवन पी खनालले थप जानकारी गराएका छन्।
एनआरसीको जुन विषय छ, एनआरसी एउटा यो राष्ट्रिय स्तरको यो जुन उहाँहरूले एउटा नीति बनाउनु भएको छ, त्यो नीतिको विरुद्ध, त्यसको त्यो सिद्धान्तको विरुद्ध पार्टीको होइन। नीति र सिद्धान्तको, देशको नीति र सिद्धान्तको विरुद्धमा पार्टी कहिले पनि जाँदैन। हामी देशवासी हौँ, भारतवासी हौँ, भारतको नीति, देशले बनाएको नीति मान्छौँ। तर त्यो नीतिभित्र जुन प्रकारले गोर्खाहरूलाई एउटा उच्छेद गर्ने किसिमको एउटा षड्यन्त्र हामीले देख्यौँ। आसाममा धेरै गोर्खाहरू, 1 लाखभन्दा बढी गोर्खाहरू जुन प्रकारले डी भोटर भइरहेका छन्, यो दिशामा चाहिँ एउटा चिन्ता, एउटा विश्वमै बसेर छरिएर बसेका गोर्खाहरू चिन्तित छन्। यति बेला आसामका गोर्खाहरूलाई परेको बेलामा चाहिँ हामी एक कदम अघि आएर ती जति पनि नाम छुट्न गएका गोर्खाहरू छन्, ती उनीहरूको मूल्याङ्कन हुनुपर्छ र उनीहरूलाई त्यो सूचीबाट बाहिर गर्न मिल्दैन, सूचीभित्र अन्तर्भुक्त गराउनुपर्छ भन्ने माग लिएर हामी आज यहाँ जिल्लापाल कार्यालय अघि आएका छौँ र उहाँलाई हामीले अनुरोध पनि गरेका छौँ। उहाँको माध्यमबाट, उहाँ एउटा प्रतिनिधि हुनुहुन्छ कालेबुङको, र उहाँको माध्यमबाट हामीले राज्य सरकारलाई अनि केन्द्र सरकारलाई पनि एउटा मेसेज तपाईँले दिनुहोस् भनेर रिक्वेस्ट गरेको छौँ। अनि उहाँले तपाईँहरूको निवेदनलाई म सरकार समक्ष पुर्याइदिन्छु भनेर भन्नुभएको छ। र भोलि गएर पश्चिम बङ्गालमा पनि यो नीति यदि लागू हुन्छ भनेदेखि त्यति बेला यहाँका गोर्खाहरू, एकैजना गोर्खाहरूलाई अन्याय नहोस् यहाँका।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमाका मोर्चा भातृ सङ्गठनको तत्वावधानमा एनआरसीको विरोधमा खरसाङमा विरोध र्याली निकालिएको थियो। र्याली खरसाङको मोटर स्ट्यान्डबाट सुरु भएर खरसाङ महकुमा अधिकारीको कार्यालयसम्म पुगेको थियो, जहाँ महकुमा अधिकारी देवाशिष चट्टोपाध्यायलाई एनआरसी विषय ज्ञापन पनि चढाइएको थियो। यसरी अधिकारीलाई ज्ञापन बुझाए पश्चात मोर्चा प्रतिनिधिहरू खरसाङ महकुमा समिति सभापति किशोर थापा अनि नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहालले उपस्थित मानिसहरूलाई सम्बोधन पनि गरेका थिए। एनआरसी विषयमा निकालिएको उक्त र्याली र ज्ञापन दिने कार्यमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष प्रणय थापा, डिटिडिपिएलयु केन्द्रीय अध्यक्ष करुणा गुरुङ, नारी मोर्चा केन्द्रीय महासचिव मैया ठकुरी, खरसाङ महकुमा समितिका सचिव सविता कार्की लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। भारतीय जनता पार्टी युवा मोर्चाका प्रतिनिधिहरूद्वारा 38 नम्बर समष्टि अन्तर्गत कागे ग्राम पञ्चायतको भ्रमण गरिएको थियो। उक्त भ्रमणमा भाजपा युवा मोर्चा दार्जिलिङ जिल्ला सभापति सागर पोखरेल, प्रसार प्रचार सचिव सुरज अग्रवाल, 34 नम्बर समष्टि प्रमुख अनिस अली, 38 नम्बर समष्टि प्रमुख सुनिता छेत्री आदि आदि उपस्थित थिए। भ्रमणपछि क्षेत्रका मानिसहरूलाई लिएर सभा पनि सम्पन्न गरिएको थियो। सभाको अध्यक्षता इन्द्र सुवेदीले गरेका थिए। सभामा विशेष गरेर आउँदो सप्ताह प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिवस हुनाले उक्त अवसरमा भाजपाले सेवा सप्ताहको रूपमा पालन गर्ने विषय अवगत गराइएको थियो। यसका साथै केन्द्र सरकारद्वारा प्रदान गरिने विभिन्न सरकारी योजनाहरू विषय पनि उपस्थित मानिसहरूलाई जानकारी गराइएको थियो। कार्यक्रम विषय जिल्ला युवा सभापति सागर पोखरेलले थप बताएका छन्।
आएका थियौँ। त्यहाँ आउँदाखेरि हामीले धेरैवटा कुरा यहाँको जनताको गुनासो सुन्यौँ। उहाँहरूले हामीलाई भन्नुभयो, सबैभन्दा ठुलो कुरा चाहिँ विगत 3 वर्षदेखि मनरेगामा धेरैजना व्यक्तिहरूको पैसा पसेको छैन। उहाँहरूको एकदमै यो ठुलो कम्प्लेन छ। उहाँहरू हेर्नुहोस्, बिडिओ अफिस जानुभयो अरे, ब्लकमा पठायो अरे, ब्लकमा जाँदाखेरि बिडिओमा पठायो, तपाईँको ग्राम पञ्चायतमा पठायो अरे, ब्लक अफिसबाट ग्राम पञ्चायत, ग्राम पञ्चायतबाट ब्लक अफिस, दुईपट्टि यता र उता ठेलाठेल मात्रै हुँदैछ, पैसा कहाँ गएको छ, यो हामीले किन पाएनौँ भन्ने जसरी गुनासो गर्नुभयो, यसको लागि पनि हामीले उहाँहरूलाई आश्वासन दिएको छौँ, यो हामी खोज्नेछौँ, खोजेर उहाँहरूलाई निकालेर दिने प्रयास गर्छौँ, कहाँ हराएको रहेछ, कसको खल्तीमा पसेको रहेछ, यो समयमा थाहा होला, हामी सबैलाई सर्वविदित हुन्छ। र यस क्षेत्रमा टोयलेट, आवासको योजना, वृद्ध पेन्सन योजनाको लागि एकदमै यहाँनिर गाउँ बस्तीका वृद्ध मेरा आमा बाबाहरूले हामीलाई गुनासा गर्नुभयो कि हामीले वृद्ध पेन्सन योजना धेरै दिनदेखि पाइरहेको छैनौँ। विकलाङ्ग भत्ताहरू पनि यहाँनिर एकदमै भनेको जस्तो प्रकारले सबैले पाएका छैनन्। यस्तो केन्द्र सरकारको विभिन्न योजनाहरूमा हामीले यहाँनिर पैसा दिनुपर्छ भन्ने गुनासोहरू छ। यो आखिर किन हुँदैछ यो पहाडमा यसरी भ्रष्टाचार?
कालेबुङ डम्पिङ यार्ड पुनः सञ्चालन गर्ने विषय लिएर लोअर भालुखोपका दुईवटा संस्था अनि कालेबुङ नगरपालिका बीच सम्झौता भएको छ।
गत केही महिनाअघि भालुखोप लोअर नेवार गाउँको डम्पिङ यार्डमा आगजनी भएपछि गाउँलेहरूले डम्पिङ यार्डमा मैला फ्याँक्न रोक लगाएका थिए भने यसलाई पुनः सञ्चालन गर्न आज भालुखोपका दुईवटा संस्था मिलन युवा सङ्घ र कालेबुङ नगरपालिका माझ सम्झौता भएको छ। सम्झौता पत्रमा मिलन युवा सङ्घका सभापति सचिन राई, कालेबुङ प्रगति युवा वेलफेयर सङ्घका सभापति प्रदीप राई अनि नगरपालिकाको पक्षबाट नगरपालिका अध्यक्ष रवि प्रधानले हस्ताक्षर गरेका छन्।
मेरो स्ट्याम्प ल्याइदिनु।
उक्त सम्झौता पत्रमा कालेबुङ संरक्षण समिति सचिव सोनाम टी भुटिया, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल आदिले पनि गवाहीका रूपमा हस्ताक्षर गरेका छन्। उक्त विषय नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी दिएका छन्।
र लगभग आज 5 महिना बादमा आज 12 तारिकै सेप्टेम्बरको दिन चाहिँ हामीले लोअर नेवा गाउँसँग त्यहाँको समाजहरूसँग बसेर चाहिँ जुन प्रकारको एउटा हामीले एउटा कुरा मिलायौँ, जसमा चाहिँ अब एउटा अन्डरस्ट्यान्डिङ भनौँ, जसले गर्दाखेरि चाहिँ आज कालिम्पोङको एउटा ठुलो यो समस्या छ, यसको समाधान हेतु हामीले विचार विमर्श गरेको थियौँ। र उहाँहरूले पनि समाजमा गएर जुन प्रकारले एउटा मान्छेहरूलाई, गाउँलेवासीलाई जुन प्रकारले सम्झाइ बुझाइ गरेपछि चाहिँ आज हामीले हाम्रो आफ्नो निजी कार्यालयमा सम्पूर्ण काउन्सिलर्स, भाइस चेयरम्यान अनि लोअर नेवा गाउँका जति पनि भालुखोप निवासीहरू हुनुहुन्छ, उहाँहरूको संस्था, दुईवटा संस्थाबाट आउनुभएको प्रतिनिधिहरूसँग बसेर हामीले एउटा विचार विमर्श गरेर एउटा एग्रिमेन्ट तय गरेको थियौँ र त्यो एग्रिमेन्टको साइन हस्ताक्षर पनि हामीले आज गरेको छौँ। र विशेष गरी त्यसमा उल्लेखित कुरा के हो भनेदेखि हामी सोमबारदेखि हामीले त्यहाँनिर पुरानो लोअर नेवा गाउँको डम्पिङ ग्राउन्ड जो नगरपालिका आफ्नो निजी जमिन डम्पिङ ग्राउन्ड छ, त्यहाँ गएर हामीले मैला थुपार्ने काम गर्छौँ। तर यतायत्र एकदम नेग्लिजेन्स पारेर चाहिँ गर्दैनौँ। साथमा हामीले यसको निम्ति चाहिँ एउटा त्यो जग्गाको पनि अवस्था ठिक नभएकोले गर्दाखेरि र क्र्याक्सहरू धेरै आइसकेको छ र धेरै मैलाहरू भएकोले गर्दाखेरि, पहिलादेखि डम्प गरेकोले गर्दाखेरि त्यहाँनिर अलिकति भिरालो जग्गा भएकोले गर्दा ल्यान्डस्लाइड पनि हुने डर भएकोले गर्दाखेरि त्यहाँनिर हामीले 1.5 वर्षसम्मको निम्ति चाहिँ हामीले उहाँहरूसँग एउटा विचार विमर्श गरेर, अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामी त्यहाँ 1.5 वर्षसम्म चाहिँ मैला कुचेलालाई ल्याएर चाहिँ हामी थुपार्ने गर्छौँ। र त्यस बिचमा पनि हामीले जुन प्रकारले भोलि मात्रै 13 तारिक हाम्रो इन्सिनेरेटरको निम्ति अनि कम्पोस्टिङ मेसिनको लागि हामीले टेन्डर गरिसकेको छौँ। लास्ट डेट ड्रपिङ छ र त्यसले गर्दा भोलिदेखि हामीले जुन चाहिँ त्यो टेन्डर प्रोसेस पनि चलिरहेको छ र हामीले मेसिन जडान गरेपछि सायदै त्यो 1.5 वर्षसम्म मैला त्यहाँ फ्याँक्नुपर्ने अवस्था पनि आउँछ जस्तो लागेको छैन। तैपनि हामीले एउटा 1.5 वर्षको समय तय गरेर चाहिँ मैला यसरी फ्याँक्ने हामीले जुन चाहिँ कुरा उहाँहरूसँग प्रस्ताव राखेको थियो, त्यो अनुरूप एकदम सहर्षसँगले एउटा कालिम्पोङको हितको निम्ति जुन चाहिँ लोअर नेवार गाउँको बासिन्दाहरूले पनि एउटा यसमा साथ दिएर अनि नगरपालिकाले पनि उहाँहरूको निम्ति फ्युचरमा पनि यस्तो प्रकारले कुनै प्रकारको आपत्ति नहोस् र नेवार गाउँमा भोलिको दिनमा यो समस्याको निम्ति सधैँ जुझिरहनु नपरोस् भन्ने एउटा राम्रो कुरालाई लिएर चाहिँ हामीले आज एउटा सहर्ष वातावरणमा हामी सम्पूर्ण दुवै पक्ष बसेर चाहिँ आज एग्रिमेन्ट गरेको छौँ। जसले गर्दा चाहिँ सोमबारदेखि जुन प्रकारले हामीले त्यो 16 तारिक मैला फ्याँक्छौँ निम्ति चाहिँ हामी तपाईँहरूलाई यहाँबाट फेरि पनि अपिल गर्दछौँ र तपाईँहरूले एउटा सेग्रिगेसन चाहिँ आफ्नो स्पटबाट नै गरिदिनु भयो भनेदेखि नगरपालिका साथसाथै हाम्रो कालिम्पोङ अनि लोअर नेवार गाउँलाई पनि ठुलो टेवा पुग्छ भन्ने हामीले तपाईँहरूसँग आशा भरोसा राखेको छौँ। सम्भावित यो हाम्रो जुन चाहिँ हामीले बोर्डले जुन प्रकारको ग्रिन एन्ड क्लिन कालिम्पोङको निम्ति हामीले ठुलो पहल गरिरहेको छौँ, त्यसमा सम्पूर्णले साथ दिनुभयो भने साँच्चै नै भोलि दिनमा हाम्रो कालिम्पोङको वातावरण र सुन्दरीकरण भएर जान्छ भन्ने हामीले अपेक्षा राखेको छौँ।
कालेबुङ मङ्गलधाममा चलिरहेको सप्ताहव्यापी रजत जयन्ती समारोहको आज पाँचौं दिन पनि विविध कार्यक्रमको साथ सम्पन्न भएको छ।
विभिन्न धार्मिक कार्यक्रमहरू लिएर 8 सेप्टेम्बरदेखि सम्पन्न भइरहेको रजत जयन्ती समारोह आज पनि दैनिक रूपमा चाहिँ सुसम्पन्न भएको छ। उक्त रजत जयन्तीमा बुधबार कर्नाटकबाट विभिन्न सन्तहरूको उपस्थिति रहेको थियो भने आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट प्रतिनिधिहरू शुभकामना सन्देश लिएर समारोहमा उपस्थित भएका थिए। जीटीए अध्यक्ष अनित थापाको सन्देश लिएर प्रतिनिधि रुदेन सादा अनि गायत्री मुखिया समारोहमा उपस्थित भएका थिए। उनीहरूले 108 गुरुजी मोहन प्रियाचार्यसित भेट पनि गरेका छन्।
यो शुभ सन्देशमा हामी यही गर्व महसुस गर्छौँ कि कालेबुङको क्षेत्रमा, धार्मिक क्षेत्रमा मात्रै होइन, यो मङ्गलधामले शिक्षाको क्षेत्रमा पनि धेरै अनाथ नानीहरूलाई शरण दिएर जुन चाहिँ प्रकारले शिक्षाको ज्योतिलाई अगाडि बढाएको छ, यो कालेबुङको निम्ति खुबै गर्वको कुरो हो। यो 25 वर्षको सुनौलो अवसर वर्षगाँठमा हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ उहाँहरूलाई हार्दिक बधाई एवं धेरै शुभकामना सन्देश दिँदै उत्तरोत्तर प्रगतिको हामी हार्दिक शुभकामना टक्र्याउँदछौँ।
समारोहमा दैनिक रूपमा झैँ आज पनि 1500 देखि 2000 भक्तजनहरूको उपस्थिति रहेको थियो भने दैनिक कार्यक्रम अनुरूप भजन, नृत्य, कथापाठ, भण्डारा आदि चलिरहेको थियो। विशेष यस रजत जयन्तीमा लगातार रूपमा 108 अखण्ड पारायण पाठ भइरहेको छ भने जसलाई लगातार रूपमा 108 जना सन्तहरूले पालैसित दिनरात पाठ गरिरहेका छन्। यसै अवसरमा विश्व शान्ति हेतु श्रीकृष्ण प्रणामी धर्मको सबैभन्दा ठूलो मन्त्र निजनाम महामन्त्रको पाठ पनि गरिएको छ। यसरी समारोहमा क्षेत्रीयदेखि नेपालका श्रीकृष्ण प्रणामी युवा परिषद, सिक्किम युवा परिषदका सदस्यहरूले दैनिक रूपमा नै सेवा कार्य गरिरहेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा दार्जिलिङ अनि तराई डुवर्सका चिया श्रमिकहरूको बोनस विषय लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै सचिव धीरज राईले श्रमिकहरूलाई लिएर कुनै भ्रममा नपारिदिने बताएका छन्।
यसरी नै सम्पूर्ण बगानबाट 8/33को हिसाबले हामी बोनस मान्दैनौँ र हाम्रो माग 20% हामीमा अडिग छौँ भनेर हामीलाई 30-40वटा बगानले पत्र आज हामीलाई दिइसकेका छन्। र विशेष गरी हामी श्रमिकहरूलाई हताश नभइदिने आह्वान गर्न चाहन्छु। बगानमा पिस, शान्ति माहौल क्रिएट गरिदिने, म्यानेजमेन्टले त्यस्तो प्रकारले चिठी पठायो भन्दामा पनि तपाईँहरूले आवेशमा आएर कुनै प्रकारको काम नगरिदिने र म्यानेजमेन्टलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन प्रकारले चिठी लेख्नुभयो ठिकै छ, लेख्नुभयो केही पनि छैन, तर त्यो प्रकारले तपाईँहरूले चिठी लेख्दाखेरि जुन प्रकारको एउटा गार्डनमा स्थिति बिग्रिएर जान्ला त्यसमा स्वयं म्यानेजमेन्ट नै जिम्मेवारी हुनेछ। त्यसरी भ्रममा हालेर केन्द्रीय समितिले सम्पूर्ण पार्टीहरूले जोइन्ट फोरमहरूले साइन गरिसकेको छ भनेर भ्रम फैलाउनु हुँदैछ। यसले गर्दाखेरि कुनै प्रकारको घटना बगानमा घट्यो भने मालिकहरू स्वयं र म्यानेजमेन्ट स्वयं नै जिम्मेवार हुनेछ। हामी
कालेबुङको सामाजिक संस्था हु केयर्सद्वारा विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर यहाँको टाउन हलमा एक दिवसीय सामाजिक सचेतना एवं करियर गाइडेन्स कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङको सामाजिक संस्था हु केयर्सले सडकमा रहने असहाय मानिसहरूको सेवा गर्दै आइरहेको छ। यसरी सामाजिक कार्यलाई निरन्तरता दिँदै आइरहेको उक्त संस्थाले आज कालेबुङका विभिन्न स्कुलका 11औं अनि 12औं श्रेणीका कला विषयका विद्यार्थीहरूलाई लिएर सामाजिक विषय अनि केरियर गाइडेन्स विषय कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा ट्राफिक ओसी सुरज लामा अनि विभिन्न सामाजिक क्षेत्रका मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा आजको समाजमा युवावर्गले के कसरी सामाजिक दायित्व लिएर कार्य गरिनुपर्ने त्यस विषयमा वक्तव्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा चन्द्रलोक जनजागृति सङ्घका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए भने अन्य विभिन्न विषय लिएर वक्तव्य प्रस्तुत गरिएको थियो। कार्यक्रम गरिनुको औचित्यबारे संस्थापक एरन योन्जनले थप प्रकाश पारेका छन्।
हु केयर्सको एउटा विङ छ, त्यो एजुकेसनल विङ, त्यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कुल्सहरूमा प्रोग्राम गरिरहेछ, एजुकेसनल प्रोग्राम गरिरहेछ, लाइक अवेरनेस काउन्सिलिङ प्रोग्रामहरू, मोटिभेसन इन्करेजमेन्टको प्रोग्रामहरू। अनि स्कुल स्कुलमा गर्दा गर्दै आज चाहिँ हामीले यहाँ टाउन हलमा पनि आर्ट्स स्ट्रिमको ह्युम्यानिटिज स्टुडेन्ट्सहरूलाई बोलाएर क्लास 12को लिमिटेड एउटा स्कुलबाट 5 जना 10 जना जस्तोलाई बोलाएर चाहिँ हामीले यहाँनिर उनीहरूलाई चाहिँ सोसियल अवेर गर्ने, किनभने एजुकेसन सँगसँगै एट the same time अहिलेको परिस्थितिमा हामीलाई के लाग्यो भने स्कुले नानीहरू स्टुडेन्ट्सहरूले सोसियल कुराहरू पनि उनीहरूले सोसियली मोटिभेटेड हुनुपर्छ भन्ने फिल भयो हामीलाई। किनभने भोलिको दिनमा उनीहरू जबै गर्ने हो, जब गर्छ, करियर बनाउँछ, तर त्यसको बिगिनिङ सुरुवात चाहिँ ऊ कतिको सोसियल छ, ऊ कतिको सामाजिक छ, उसको घरमा उसको एटिच्युड के छ, घरमा उसको आचरण के छ, यो सबै कुराहरू सिकाएर त्यहाँबाट चाहिँ फर्स्टमा हामी त्यसरी मोटिभेट गर्छौँ आजको दिनमा। त्यस पछाडि फेरि करियर कसरी डेभलप गर्ने, करियरलाई कसरी बिल्डअप गर्ने, त्यो कुराहरू हामी स्टुडेन्ट्सलाई सिकाउँछौँ। अनि मेन चाहिँ आजको प्रोग्राम चाहिँ social awareness cum career guidance program हो। हुन्छ, सेकेन्ड सेसन मिस्टर टासी छिरिङ शेर्पा र मिस्टर अश्विन लामा सिलगढीले बोल्नेछ रिसोर्स पर्सनको रूपमा।
कुमुदिनी विद्याश्रम भूतपूर्व छात्र सङ्गठन कुमुदिनी परिवारद्वारा 2 दिवसीय रूपमा आयोजना गरिएको कालेबुङ हाफ म्याराथन एवं खेलकुद कार्यक्रम आज यहाँको मेला ग्राउन्डमा सम्पन्न भएको छ।
प्रत्येक वर्ष कुमुदिनी परिवारले विभिन्न विद्यालयहरूलाई लिएर खेलकुद आयोजना गर्ने गरेको छ। यसै क्रमलाई निरन्तरता दिँदै कुमुदिनी परिवारले 2 दिवसीय रूपमा खेलकुद कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सिक्किम हाइकोर्टका अधिवक्ता तथा कुमुदिनी विद्याश्रमका भूतपूर्व छात्र केटी भुटिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कालेबुङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्री, जिल्ला युवा अधिकारी कृष्णकान्त घोष, अवकाश प्राप्त डीएसपी सीके प्रधान लगायत विभिन्न विद्यालयका शिक्षकहरूको उपस्थिति रहेको थियो। यसै खेल प्रतियोगिता अन्तर्गत आज कालेबुङ हाफ म्याराथन पनि सम्पन्न गरिएको थियो। यसरी प्रतियोगितामा कालेबुङका SUMI, Ganesh High School, Indo Tibetan School, Ramlal Dahal School, Algada उच्चतर विद्यालय लगायत विभिन्न स्कुलहरूले सहभागिता जनाएका थिए। मेला ग्राउन्डमा कालेबुङका विभिन्न स्कुलहरूलाई लिएर विभिन्न वर्गको रेस अनि अन्य प्रतियोगिता सम्पन्न गरिएको थियो।
र 100 मिटर्स धाविका
यसैबीच इन्डियन फेडरेसन अफ एथलेटिक्सका टेक्निकल अफिसर उज्जवल दास चौधरी अनि कालेबुङको सामाजिक संस्था रेड क्रस सोसाइटीलाई परिवारको पक्षबाट सम्वर्धना पनि जनाइएको थियो।
र यसरी नै सहसचिवको पक्षबाट यो सम्वर्धना स्मृति चिन्ह।
कार्यक्रमबारे परिवारका सचिव प्रणय राईले थप बताएका छन्।
कुमुदिनी परिवारको विशेष एउटा सोच के थियो भने कालिम्पोङ जुन चाहिँ हाफ म्याराथन छ यो कुमुदिनी परिवारको मात्रै नभएर सम्पूर्ण कालिम्पोङवासीको जुन हामीले सोच र लक्ष्य राखेर अगाडि बढेका थियौँ र आज हामी जुन चाहिँ सोचलाई कालिम्पोङवासीले पनि प्रत्यक्ष रूपमा अपनाएर यसलाई स्वागत जनाउनु भएको छ अनि सहयोग गर्नु लागि पनि उहाँहरू विभिन्न सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरू उहाँहरू अगाडि आउनुभएको छ। जस्तै सहयोग पुर्याउन आउने सङ्घ संस्थाहरूमा Christian Motor Bike Association, United Veterans, Upper Main Road Driver Welfare Association अनि कृषक कल्याण सङ्गठन अनि अन्य व्यक्ति विशेषहरूको सहयोगमा यो आज हामीले सम्पन्न गर्न सफल भएका छौँ। अनि हामीलाई आशा छ आउँदो दिनहरूमा यो कालिम्पोङ चाहिँ म्याराथनको हब टाउनको रूपमा चिनिन सकोस् भन्ने हाम्रो पनि इच्छा हो।
एलआइसी कालेबुङ शाखाले आज आफ्नो 12औं स्थापना दिवस पालन गरेको छ।
यहाँको शहीद दलबहादुर गिरी रोडमा स्थित एलआइसी कार्यालयमा शाखाका सम्पूर्ण प्रतिनिधि एवं सदस्यहरूको उपस्थितिमा स्थापना दिवस रङ्गारङ्ग कार्यक्रमको साथ पालन गरिएको छ। एलआइसी इन्डियाले आज आफ्नो 64औं वर्ष पुरा गरेको छ भने यता 2007 सालमा स्थापित यस कालेबुङ शाखाले आफ्नो 12औं स्थापना दिवस आज पालन गरेको हो। यस स्थापना दिवसमा सामेल हुन दार्जिलिङ शाखाबाट सह अधिकारी नार्जी नारी मधुमिता, जलपाइगुडीबाट प्रशासनिक अधिकारी विकास राई लगायत क्षेत्रका विकास अधिकारी कुन्दन प्रधान, गोविन्द प्रसाद शर्मा लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए। 2007 सालदेखि सुरु भएको यस शाखाले हालसम्म 30 देखि 40 हजार उपभोक्ताहरू लिएर अघि बढिरहेको छ। यस अवसरमा शाखा प्रबन्धक पेमा सेन्डु भोटियाले सबैप्रति आभार एवं शुभकामना प्रकट गरेका छन्।
We have got more than 2048 branches all over the India, right? And this type of offices, like more than 1800 offices, this type of satellite offices are there. हामी यस्तो जमर्कोमा छौँ कि यसलाई पनि ब्रान्च अफिसमा कन्भर्ट गर्ने र त्यसको बढोत्तरीको एउटा जमर्कोमा छौँ। तर that is up to the decisions at the corporate level, higher लेभलको डिसिसन्समा नै त्यो हुन्छ है। साथसाथै म यहाँ मेरा कालिम्पोङका समस्त बिमाधारक पोलिसी होल्डर्सहरूलाई अर्को म शुभकामना दिन चाहन्छु कि एलआइसीले अहिले 63वाँ वर्षगाँठ मनाइरहेको छ। We are in the service of nation for the 63 years. This LIC come into existence in 1956, 1st September 1956. Now we are celebrating the 63rd anniversary. त्यसको अवसरमा म समस्त बिमाधारकहरूलाई शुभकामना टक्राउन चाहन्छु। अर्को कुरा के हो भने एलआइसीको जुन चाहिँ छ है, विशाल जुन चाहिँ LIC, we have got the policy holders about more than 30 crores, 30 crore policy holder throughout the India and outside the India.
Gorkha Janmukti Morcha Darjeeling महकुमा समितिका प्रतिनिधिहरूद्वारा मानेभन्ज्याङ क्षेत्रको भ्रमण गरिएको छ। यसरी भ्रमणको क्रममा सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध लामा, प्रदीप छेत्री, प्रणय राणा अनि सुनिल राई उपस्थित रहेका थिए भने उनीहरूद्वारा क्षेत्रको बुथ नम्बर 23/269 निरीक्षण गरिएको थियो। यसरी नै एसएम लामा, मणि राई, समष्टि सचिव राजेन निरौला, समष्टि नेत्री अञ्जना डुक्पा, डोमा डुक्पा आदिको टोलीले राङवाङ क्षेत्रको बुथ नम्बर 23, 35, 36 अनि 37 को निरीक्षण गरेको थियो। विशेष बुथ कमिटी गठन गरेपछि तृणमूल स्तरमा के कस्ता कार्य भइरहेको छ तथा पार्टीको धरातल बलियो बनाइराख्ने ध्येयले नयाँ परिपाटीमा काम गर्दै आएको मोर्चाले यस प्रकारको अभियान सुरु गरेको बताइएको छ।
र आज हामीले निरीक्षण गर्न आउँदा 269 बुथको चाहिँ एकदमै हामीले जुन मापदण्ड राखेको थियो त्यसमा उहाँहरूले एकदम राम्रो एउटा सठिक प्रक्रियामा गठन गरेको देख्दाखेरि आज हामीले 269 बुथलाई आज महकुमा समितिकोबाट अप्रुभ लेटर हामीले दिएका छौँ। र भविष्यमा यस बुथको जुन प्रकारको आज क्रियाकलाप हेर्दा, सक्रिय कार्यकर्ताहरूको कामहरू हेर्दाखेरि सुके मानेभन्ज्याङ समष्टिलाई एउटा दरिलो एउटा बुथको रूपमा साथ दिन्छ भन्ने हामीले आज विश्वास राखेका छौँ।
यो जुन इस्यु एउटा बर्निङ इस्यु भएको छ forest title deeds, land title डिड्सको, यस मेन प्रब्लम चाहिँ एडमिनिस्ट्रेटिभ इस्यु नै छ। अब यसमा कतिवटा क्राइटेरियाहरू म्याच हुनु सकेको छैन, जस्तो नन ट्राइबल्सहरू जो यो डुवेलर्स, फरेस्ट डुवेलर्सहरू छ, उनीहरूको 75 इयर्ससम्मको यहाँ उयो पट्टा हो, सपोज के भन्छ डकुमेन्ट्स हुनुपर्छ भन्ने कुराहरू सरकारले राख्नु कारणले गर्दा यो एउटा इस्यु भएको छ। सेड्युल ट्राइब्सहरूलाई त्यति प्रब्लम परेको छैन। यो कुरा चाहिँ डिस्ट्रिक्ट लेभलसम्म पनि म्याटर टेकअप गरेको छौँ, कुरा उठाएको छौँ। अनि आज यहाँनिर अब ग्राउन्ड रियालिटी हामी त्यो हेर्नु आएको थियौँ कि के छ प्रब्लम भन्दा उहाँहरूले समस्त कुरा राख्नु कि यो चाहिँ उनीहरूले पाएकै छैन भन्ने कुरा। अब जति सक्दो हामीले सोच्दा चाहिँ माथि एडमिनिस्ट्रेटिभ इस्यु भएको रहेछ। अन्त हामी पर्जापट्टा कमिटीको थ्रु यो चिजलाई, यो इस्युलाई चाहिँ हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा टेकअप गरेर यसको छिटोभन्दा छिटो हामी समाधान गर्नेछौँ। Thank you.
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, computerized digital eye testing center, Kalimpong, Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमित रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
NRC विषय गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका भातृ सङ्गठनका प्रतिनिधिहरूद्वारा जिल्लापाललाई ज्ञापन। यसरी नै खरसाङमा पनि खरसाङ महकुमा समितिका भातृ सङ्गठन प्रतिनिधिहरूद्वारा र्याली साथै महकुमा अधिकारीलाई ज्ञापन। भारतीय जनता पार्टी युवा मोर्चा प्रतिनिधिहरूद्वारा 38 नम्बर समष्टि अन्तर्गत कागे ग्राम पञ्चायतको भ्रमण। कालेबुङको डम्पिङ यार्ड पुनः सञ्चालन गर्न भालुखोपका दुईवटा संस्था र कालेबुङ नगरपालिका बीच सम्झौता।
मङ्गलधाममा चलिरहेको सप्ताहव्यापी रजत जयन्ती समारोहको पाँचौं दिन पनि आज विभिन्न कार्यक्रमको साथ सम्पन्न। पहाड तराई डुवर्सका चिया श्रमिकहरूको बोनस विषयमा श्रमिकहरूलाई कसैले पनि भ्रममा नपारिदिने गोरामुमो प्रतिनिधि धीरज राईको भनाई। हु केयर्सद्वारा विद्यार्थीहरूलाई लिएर टाउन हलमा सामाजिक सचेतना अनि करियर गाइडेन्स कार्यक्रम सम्पन्न। अनि एलआइसी कालेबुङ शाखाद्वारा 12औं स्थापना दिवस पालन। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। छोटो समयमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ? सजिलोसँग इङ्ग्लिस बोल्न र लेख्न कम्ती समयमा सिक्न चाहनुहुन्छ भने 3 महिनामा ग्यारेन्टीका साथ सिक्न सक्नुहुनेछ। त्यसका निम्ति आजै सम्पर्क गर्नुहोस्। Shivsagar Spoken and Writing English Learn with Guarantee, Hatbazar top floor, Ganesh Mandir, Kalimpong. Contact number 9547755571.
हामी मङ्गलधामको रजत जयन्ती महोत्सव यही आउँदो 8 देखि 14 सितम्बरसम्म धुमधामले मनाउन गइरहेका छौँ। हाम्रा विशिष्ट गुरुजन आचार्यजनहरू यस उपलक्ष्यमा आउँदै हुनुहुन्छ। गुजरातबाट आचार्य कृष्णमणि महाराज, आचार्य सूर्यनारायण दासजी महाराज, वृन्दावनबाट स्वामी सदानन्दजी महाराज, कोल्हापुर महाराष्ट्रबाट स्वामी काड सिद्धेश्वरानन्दजी महाराज र 10 तारिकको दिन सिक्किमका गभर्नर माननीय गङ्गा प्रसादजीले पनि आउने वचन दिनुभएको छ। अरू धेरै नेतागणहरू, साहित्यकारहरू, भजन गायकहरू, विशिष्ट महानुभावहरू यसमा उपस्थित हुनुहुँदैछ र विशेष गरेर भारतका धेरैवटा प्रान्त, नेपाल, भुटानका भक्तजन सुन्दर साथ कालिम्पोङ आउनुहुनेछ। कालिम्पोङलाई एउटा तीर्थ क्षेत्र, मङ्गलधामलाई श्रद्धाको केन्द्र मानेर, आस्थाको केन्द्र मानेर चारैतिरबाट भक्तजनहरू यो 8 देखि 14 सितम्बरसम्म भेला हुनुहुँदैछ। यस सिल्भर जुब्लीमा म कालिम्पोङका र अन्य अन्य क्षेत्रका समस्त भक्तजनलाई पनि यहाँ आएर सहभागी हुने र कार्यक्रममा बसेर ज्ञान भक्ति सेवाको सन्देश लिएर जाने सादर आमन्त्रण गर्दछु। सबैलाई स्वागत पनि जनाउँदछु। यस उपलक्ष्यमा तपाईँहरू सबै सहभागी बन्नुहुनेछ भन्ने म आशा पनि राख्दछु।
Balaji Electrical, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँले wire, RR cable, Havells, Anchor Finotes, switch, Golden Medal, Philips, fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो Balaji Electricals, opposite David Gas, Tashi Dile Complex, Rishi Road, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399 को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिटमी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईहरूको आफ्नै मेला।
1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मूर्ति रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।